कोही सेवाग्राहीले अनलाइन रूपमा पेमेन्ट गर्न चाह्यो भने त्यो विषयलाई अझै सहज गराउने, कतिपय खारेजी गरेर पनि जानु पर्ला, त्यो पनि आँट गर्नुपर्ने हुन्छ हैन। यसमा अब चाहिँ म व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा हामी अगाडि बढाउँछौँ, निर्णयको प्रक्रियामा जान्छौँ। उहाँ बिहानदेखि साँझसम्म मन्त्रालय बसेर के समस्या छ ल्याउनुहोस्, जाउँ, कहाँ जाने हो, के गर्ने हो भनेर चाहिँ चासोका साथ लिनुहुन्छ। सिस्टममा नि के के परिवर्तन गर्ने भन्ने विषयलाई सँगै बसेर यसलाई समाधान गर्छौँ। हामी अहिले चाहिँ यो एकान्त गुना स्थित यातायात व्यवस्था कार्यालय यो लाइसेन्स हेर्ने कार्यालयमा छौँ। यहाँको चाहिँ भनौँ न केही दिन यता देखिएको समस्या, कर्मचारीको अभाव, सिस्टममा देखिएका समस्या, नवीकरणमा देखिएको छानबिनको समस्या लगायतका विषयहरू नजिकबाट हेर्न बुझ्न यहाँको कर्मचारी साथीहरूसँग पनि बसेर बुझ्ने काम गऱ्यौँ। आजबाट नै यहाँ उपसचिव स्तरको कार्यालय प्रमुख जोडिनु भएको छ, हाजिर हुनुभएको छ। उहाँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ। हामी मन्त्रीज्यूकै उपस्थितिमा के पनि सल्लाह गऱ्यौँ भने ट्राफिकको एसएसपी साहब आउनुभएको थियो, सञ्जीव शर्मा सर, उहाँहरूसहितको चाहिँ सहभागितामा भोलिदेखि नै, भोलि बिदाको दिन भए पनि भोलिदेखि नै ट्रायलको इक्जामहरू सरासर अगाडि बढाउने, यहाँ कर्मचारीको व्यवस्थापन पनि गर्दै जाने, कोही सरुवा भएर आउन बाँकी छ भने उनीहरूलाई पनि अझै ताकेता गर्ने र कोही व्यक्ति कार्यालयमा अनुपस्थित हुने, बिदा लिने, पन्छिन खोज्ने छ भने उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याएर अगाडि बढ्ने एउटा अन्डरस्ट्यान्डिङ, एउटा समझदारी गरेका छौँ। साथीहरू, मैले अब यो एउटा पक्ष हो यो कर्मचारी मार्फत गर्ने सुधार, अरू धेरै पक्षहरू हुन्छन्। जस्तै हाम्रा पुराना अभिलेखलाई डिजिटाइज गरेर अगाडि बढ्नुपर्ने छ होइन, त्यसलाई सफ्टवेयरले बुझ्ने भाषामा ढाल्नुपर्ने छ, त्यसलाई डिजिटाइज भन्छौँ भने अब यो इक्जामलाई चाँडो चाँडो गरेर जाने विषय एउटा भयो भने अर्को चाहिँ कोही सेवाग्राहीले अनलाइन रूपमा पेमेन्ट गर्न चाह्यो भने त्यो विषयलाई अझै सहज गराउने प्रारम्भ त भएको छ। प्रदेश सरकारबाटै साउनदेखि यतापट्टि अनलाइन पेमेन्टको स्किम सुरु भएको छ, त्यसमा नि केही समस्याहरू अहिले छन् होइन। व्यक्तिले पे गर्ने फेरि कार्यालयमा आउनुपर्ने लगायतको समस्या भएको हुनाले त्यो पेमेन्ट पोर्टलमा पनि सुधार गरेर यो अनलाइन पेमेन्ट सिस्टममा पनि सुधार गर्ने भनेर हामी अगाडि बढेका छौँ। र हाम्रा अभिलेखहरू कतिपय सच्याइएका, बिग्रेका होइन, अलि त्यहाँ पनि थपघट भएका, समस्या सिर्जना गर्ने खालका पनि छन्। ती मिक्स छ के, कुनै राम्रै अभिलेख छन् तिनीहरूलाई सरासर जान सकिएला, कुनै चाहिँ अपुरो छ त्यसलाई केही निर्णय गरेर जानु पर्ला, क्याबिनेटको पनि निर्णय गर्नु पर्ला। आवश्यक पर्यो भने प्रदेशको मुख्यमन्त्री कार्यालयमा पेश गरेर क्याबिनेटकै निर्णय पनि गर्नु पर्ला। ती कुरा कतिपय खारेजी गरेर पनि जानु पर्ला, त्यो पनि आँट गर्नुपर्ने हुन्छ होइन। यसमा अब चाहिँ म व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा हामी अगाडि बढाउँछौँ, निर्णयको प्रक्रियामा जान्छौँ। यी सबै आयामबाट, डिजिटाइजको आयामबाट, कर्मचारी व्यवस्थापनको आयामबाट होइन, कानुन कार्यविधिहरू सच्याउने आयामबाट हामी सुधार गर्न तयार छौँ। प्रदेश सरकार चाहिँ हेटौँडामा रहेको र यहाँ चाहिँ सेवा कार्यालयहरू भएको, धेरै सेवाग्राही काठमाडौँमा भएको नाताले अलिकति कनेक्सन त्यति कसिलो पनि छैन के, त्यसलाई कसिलो बनाएर जान चाहन्छौँ। त्यहाँ सम्पर्क व्यक्ति तोक्ने, यहाँबाट समस्या भन्दाखेरि त्यहाँ सुनवाई हुने यो वातावरण पनि हामी मिलाउन चाहन्छौँ। यसमा मन्त्रीज्यूको नेतृत्वमा उहाँको खटाइ असाध्यै खटाइ छ। हेर्नुहोस्, उहाँ बिहानदेखि साँझसम्म मन्त्रालय बसेर के समस्या छ ल्याउनुहोस्, जाउँ, कहाँ जाने हो, के गर्ने हो भनेर चाहिँ चासोका साथ लिनुहुन्छ। यो हाम्रो लागि अवसरको विषय हो। म आफू पनि साबिकमा भएको चाहिँ कार्यालयहरू बुझ्नुहोला, मैले पनि समस्या समाधान गरेर अगाडि बढ्ने चाहिँ दृष्टिकोण राख्छु। त्यसैले समग्रमा यो टिममै चाहिँ यो खालको अन्डरस्ट्यान्डिङ भयो भने, ट्राफिकको पनि सहायताहरू चाहिँ हामीले पायौँ भने यो समस्या भोलिदेखि पर्सि निकै पर्सि यो चाहिँ हटेरै जान्छ। यो सरल हुँदै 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 जान्छ। एकै दिन चाहिँ यो दसौँ वर्षको समस्या सल्भ त हुँदैन, तर चाहिँ हामीले फेरि विभागसँग पनि सिस्टममा नि के के परिवर्तन गर्ने भन्ने विषयलाई सँगै बसेर यसलाई समाधान गर्छौँ।